चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन, जाउँ क्या।
आउँदैछु एकछिन ल। ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो। के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी, मम्मी,
किन के भयो?
तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु तपाईँ। होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउला नि है त। ए गइहाल्ने। नमस्कार। हस्।
ढुक्क ढुक्क।
ल हेर, होइन यो त मेरो बुवाको स्वर जस्तो छ। होइन बुवा, के गरेर हिँड्नुभएको तपाईँ यस्तो? साउनमा त आइमीहरूले पो चुरा पोते लगाएर हिँड्छन् भन्थे, छोरा मान्छेले पनि कुर्ता सुरुवाल लगाएर हिँड्न थाले क्या हो?
नगरे।
ल बुवा, तपाईँ यहीँ बस्दै गर्नु होइन, म मागेर लिएर आइहाल्छु।
कहाँ यहाँ बस्ने, झन् यहाँ मान्छेहरू देख्छन्।
अहिले फेरि मेरो साथीको बाउ आमाले देख्यो भने के भन्छ होला।
अब कहाँ बसिन्छ?
ल यहीँ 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 छेउमा बसिराख्नु होइन, म मागेर ल्याइहाल्छु। यताउति नहिँड्नु है,
छिटो लिएर आइ।
ल ल ल ल लिनु भयो, यो लगाइहाल्नु, छिटो छिटो गरेर अनि गइहाल्नु।
ओ कहाँ गरेर ल्याउने?
झोलामा हालेर लानु भरे आमालाई। ल मैले तँलाई
झोला बाटा कहाँ पाउनु भने जे पनि
भरे आमालाई उपहार ल्याइदिए भनेर दिनु न।
ओहो, त्यो नि हो है, बुद्धि त छ यसको, तर हुँदैन। ल चाहिँ अफिसमा मार्छन्, यति बेला भइसक्यो। ल उ गर है, म गएँ। ल म गएँ।
अब एकजना यता गयो, एकजना उता गयो, मलाई बिचमा कपडा मात्र थमाइदियो।
म सानो बाबुले त्यहाँ हेर्नु भनिहाल्छु नि फोन गरेर, तँलाई के पिर परेको थियो? म बसेर पिर पऱ्यो क्या हो?
कहाँ आफ्नो साइडमा त सधैँ बसे नि पिर पर्दैन के भने तपाईँले त्यस्तो? बस्नु न त त्यस्तै भएदेखि।
बस्नु पर्यो नि।
फेरि कसले फोन गर्यो? रमाले फोन गरेको थियो। हो रमा, तेरि सानोमा अझ मरेकी छैन?
जय साहब नमस्ते, कसलाई भन्नुभएको? म त यहीँ छु नि। कसलाई मरेर बाँचे भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो? कहाँ हुनुहुन्छ अहिले?
ए म कुलेखानी।
कुलेखानी?
ल ठिकै भएछ त आएको पनि। हजुरआमालाई मन्दिर घुमाएर अनि घर पुर्याइदिएर आइजो, म चाहिँ घर जान्छु।
किन जान्न हुने तपाईँ?
म छुनु नभएको क्या, कस्तो कुरा बुझ्दिनँ यो।
हे कस्तो कुरा गर्नुहुन्छ कि? अस्ति भर्खर 10 दिन अगाडि हुनुभयो होइन र तपाईँ त? के हो महिना महिनामा पनि कतिचोटि 3-4 चोटि हुनुहुन्छ हो? मलाई अघि नै भन्नु पर्दैन त नि कानमा भनेको बेलामै।
तँलाई भनेर के गर्नु, तँ कराउनु थालिहाल्छस् कुरै नबुझिकन। त्यही त चुप लाग भन्दा बुझेकी होइनस्, 10 दिन भयो र 7 दिन भयो भनेर बसिस्।
जे भयो नि राम्रै भयो, आएर मैले पकाउनु त परेन नि।
ल ल हिँड चुप लागेर ल हिँड।
जाउँ।
ल त यो माझे लिएर म चाहिँ गएँ, चुप लागेर माझ।
ए म सक्दिनँ।
ल तैँले बुवा अफिस जानुभयो भने हेर्न बुवा आएको।
अब मलाई त जान्छु भनेर जानुभएको थियो, के थाहा त नि।
अब हामीले भात पनि खाइसक्यौँ, अब के खान्छ नि फेरि
अब यो भाँडा माझेर भात पनि पका भन्नु न, म त सक्दिनँ।
पकाउनु परिहाल्यो नि।
अँ त्यही त नि, बुवा आउनुभयो, बुवाको लागि पकाउने होला, बुवाले खानुहुन्छ, फेरि माझेर फेरि दाइ आउनुहुन्छ, दाइको लागि पकाउने होला, म भातै मात्रै पकाउने होला खालि।
अनि तपाईँको ताल चाहिँ के हो नि, कि अफिसमा पनि कपडा सिलाएर राख्ने गरेछ, जाँदाखेरि कुर्ता सुरुवाल आउँदाखेरि सर्ट र प्यान्ट छ त।
ल मैले तपाईँलाई अघि नै भनेको होइन, दाइलाई भेट भएर दाइको साथीको बुवासँग मागेर दिनुभएको लुगा भनेर।
धन्न हाम्रो छोरोले साथीको घरमा गएर ल्याइदियो। हेर न फेरि फिट्ट हुने रहेछ, ठिक्कै हुने छ। ए अलिकति यो च्यात्याइ रफु गरेर घर बस्दा लाउनुहुन्छ। अब यो लगिदिनु पर्ने हो कि होइन, भरे छोरो आएपछि सोध्नुपर्छ। आफैले नापेर सिलाए जस्तो छ। कति गल्तन कुरा नि। अनि भात नि खाइसक्यौ तिमीहरूले?
खाइसक्यौँ हामीले।
अनि तपाईँ अफिस जानुभएको होइन त?
अफिस जान्छु भने नि अब यस्तो लुगाले कसरी अफिस जानु, फेरि यति बेला भइसक्यो, ल भोक लागिसक्यो, ल भात पकाउ जाउँ।
ल ल त भाँडा माझेर आइज है, म पनि गएँ।
ए अचम्म छ यो घरको काम पनि, एकैचोटि भात पकाइदिए भए त घरिघरि पकाइरहनु पर्थ्यो। अब यो भाँडा माझेर भात पकाएर फेरि भाँडा माझेर दाइ आउनु होला अरे, अनि फेरि भात पकाउनु। मैले दिनभरि भात पकाउनु भन्दा मेरो त अरू कुरै कामै नहुने भयो। साथीहरूलाई हेरेर बल्ल बल्ल लगाएको चुरा देखाउन जान मन थियो, यही चुरा लगाउनलाई पनि त्यो दाइसँग कति कराउनु परेको थियो पैसा माग्नलाई, देखाउन नपाउने भएँ मैले।
ल यो चिया खाँदै गर्नु न त, खाना बनाउन ढिला हुन्छ फेरि त्यो भाँडा माझ्दैछ।
भोक लागिरहेछ,
अब के गर्नु त, अब बिहानै थाहा पाएको भए त पकाएर राख्नु हुन्थ्यो नि त। त्यही पनि सानीमा जाले भन्ने के थाहा भयो र?
कति चिनी हाल्यो नि। साँच्ची त्यो सानीमा कसरी गई?
कसरी गयो भन्ने त मलाई थाहा छ नि, के गर्न पर्यो कसरी पठाउनु पर्यो भन्ने कुरो त। कति बहाना बनाए बनाएन पठाउनलाई, झन्डै जान नमाने कि कहिले के भन्छ कहिले के भन्छ गरेर हैरान कटाइने मलाई त। कति जाल गर्नु पर्यो त्यसलाई पठाउनु भन्ने कुरो त के भनौँ।
मलाई थाहा छ नि कसरी पठाउनु भयो भन्ने कुरा त, कसरी भन्ने कुरा त म भनिहाल्छु नि, सुन्नु न,
आमामामा है, भन्न भनेपछि त माझ्ला भाँडा पनि छोडेर आइस। त्यो भाँडा माझेर आएको भए के हुन्थ्यो? बुवालाई भोक लाग्यो भनेर चिया पकाएर दिइरहेको छु, छिटो गरी भात पका भनिरहनु भएको छ, भाँडा माझ्न सक्ने थिएनस्?
चुप लाग्नु न, म भन्छु क्या पहिला सुरु।
देऊ नि त भन्न, भन् भन्छ भन्।
म चुरा लाएर आउँदै थिएँ, उहाँहरू मन्दिर जाँदै हुनुहुँदो रहेछ। अब सानीमालाई कसरी पठाउँ भन्ने भइरहेको थियो होइन, अनि आमाले चाहिँ म महिनावारी भएँ भनेर झुट बोल्नु भएको थियो क्या बाटोमै। झन्डै मैले कुरा फुस्काइदिएको नि, मलाई त थाहा थिएन, पछि कानेखुसी गरेर मात्रै थाहा पाएको। अनि फेरि उहाँले भन्नुभयो, अनि लिएर गएँ नि मन्दिर, मन्दिरबाट पनि घर जान मान्नु नै भएको थिएन, झोलाहरू यहीँ छ भन्दै हुनुहुन्थ्यो, बल्ल बल्ल लगेर पुऱ्याएर आएँ। अनि बुवा सधैँ यसरी लुकेर कहिलेसम्म हुन्छ भने, तपाईँ कहिले कुर्ता लाएर जाने, कहिले फरिया लाएर घर आउने, अब आमाले पनि भएको नभएको झुट बोल्नुपर्ने जहिले पनि। हाम्रो परिवार त एउटा उत्तर दक्षिण पश्चिम जस्तो भइसक्यो कि, चारैतिर फैलिएर बसिरहेछौँ, न कोही खाना खाने टाइममा न भेटिन्छ, न केही गर्ने टाइममा भेटिन्छ। तपाईँ त्यसरी कुर्ता लाएर जाँदाखेरि बाटोमा मान्छेले देखेको भए, हाम्रै साथीहरूले देखेको भए कलेजमा भोलिबाट हामीलाई जिस्काउँदैनन्, यसको बाउ त कुर्ता सुरुवाल लगाएर हिँडिरहेछ भन्दैनन् हामीलाई। धन्न दाइले बाटोमा भेट्नु भएर अर्को लुगा दिनुभएछ। सधैँभरि यसरी कसरी चल्छ? बरु कतैबाट पैसा मागेर हुन्छ कि, सञ्चय कोष त होला नि, सञ्चय कोष निकालेर हुन्छ कि, आमाको पैसा दिउँ के?
छोरी तिमी यस्तो कुरा बुझ्दिनौ, घर व्यवहार कसरी चलाउनु पर्छ भन्ने। तिमी केटकेटी नै थियौ। हेर यो सबै गरिबीको चलन हो, गरिबीले गर्दा यो सब भएको। हेर सानीमा आएको बेलामा मिठो मिठो ल्याएर मिठो मिठो खुवाउनु पाए कति खुसी हुन्थ्यो होला। ज्वाइँले ल्याए खुवाए भन्दैमा तिनको मना पनि ज्वाइँ त कति झुटो बोल्दो रहेछन्, यो छोरी त झन् के के बोल्दिरहेछ भन्ने भइसक्यो होला। इष्टमित्रको अगाडि पनि एकदमै निच भएर बाँच्नु पर्यो। यो अरू केही होइन छोरी, अब म एउटा तलबले तँलाई पढाउन नि पर्यो, तेरो दाइलाई पनि पढाउनै पर्यो। मैले नपढेको कारणले यो निम्न स्तरको जागिरी खाएर त्यो तलबले यो घर व्यवहार चलाइरहेछ। त्यहाँमाथि अस्ति मात्रै आएको भूकम्पले घर भत्काएर यस्तो हालतमा बस्नु परेछ। यो घर नि कतिन्जेल बस्न दिन्छन् र अर्काको घरमा।
जति पढ्नु हामी गरिबीले मात्रै पढ्दो रहेछ।
अब त हामीले पनि ठुलो भइसक्यौँ, केही न केही त गर्न सकिहाल्छौँ नि। बरु यसो कतै काम खोजिदिएर दाइलाई मलाई पनि लगाइदिनु न। जति पढे पनि यस्तै हो, हेर्नु काम केही पाइँदैन। बरु कतै केही काम छ भने हामी पनि गर्छौँ नि। तपाईँले जति गर्न सक्नुहुन्थ्यो त्यो त हाम्रो लागि गर्नु नै भएको छ नि। अब त हामीले पनि त सोच्नु पर्यो, दाइले पनि गर्न सक्ने भइसक्नुभयो, म पनि केही न केही त गरिहाल्छु नि। बरु शान्ति नै काम किन नहोस्, त्यही भयो नि खोजेर कमसेकम शान्तिले घरमा बस्न त पाइयोस्। चारजनाको परिवार, त्यो पनि कहिल्यै राम्रोसँग शान्तिले बस्न पाइएन।
यसलाई त होइन, बरु छोरालाई चाहिँ यसो काम खोजिदिनु न। यो त सानै छ, यसले त के काम गर्छ?
अब हेर, अहिले भन्दा साथ कहाँ पाइन्छ। अब आफू पऱ्यो निम्न स्तरको कर्मचारी, अफिसमा भनौँ अब सरकारीको जागिरी त आकाशको तारा भइहाल्यो। अब प्राइभेट खानालाई अब आफू कसैलाई चिनिया छैन, तैपनि एउटा साथीलाई चिनिया छ, त्यसलाई भन्नु पर्ला। छोरो खाँदै खाँदैन फेरि, तेरो छोरो कति
होइन, सम्झायो बुझायो भने त्यसले पनि बुझिहाल्छ नि। यो बुझ्दै नबुझ्ने छोरीले त बुझ्यो भने त्यो त योभन्दा त धेरै ठुलो छ नि त, त्यसले पनि त बुझ्छ नि। यस्तो पऱ्यो बाबु भन्यो भने त त्यसले पनि बुझ्छ। अब त त्यसले पनि घर व्यवहार हेर्नुपर्ने भयो नि त, हामीले गर्नु जति त त्यसको लागि गरिसक्यौँ नि। अब यो एउटीलाई भने त जसो तसो गरेला नि, अब यो सानै छ, यसलाई काम गर भन्न त मिलेन नि हामीले अहिले।
हो, गर्न त गर्छ जस्तो छ छोरो। हेर त, मलाई उसको साथी कहाँ गएर लुगा मागेर ल्याइदियो, त्यसले पनि दुःख त नबुझी आएन। अब के भन्नु, छोरा मान्छे अब पढेको छ, जस्तो पायो नोकरी खाना नि मन गर्दैन। यो अचकिल्टो पढाइ पनि कामै रहेछ नेपालमा।
भनेर के गर्नु, अब धेरै पढाउन त हाम्रो पनि कुनै धन सम्पत्ति छैन। अब जति भए पनि पढाउनु त पढाइया छ नि त, त्यतिमा भए पनि जस्तो काम भेट्छ त्यस्तै गर्छ नि। मैले पढाएको छु भनेर ठुलो काम खोजेर हामी जस्तो गरिबले ठुलो बडाको गर्न सकिँदैन, सोर्स फोर्स नलागिकन काम पाइँदैन। त्यही भएर जस्तो भेट्छ त्यस्तै गर्छ नि।
अहिले त अनि लोकसेवामा पनि त खुलेको छ नि, दाइलाई लोकसेवा लड्नु भने भइहाल्छ नि। पढ्नु पनि पढाइ पनि राम्रै छ क्यारे।
खै लोकसेवामा पनि के भनेर पास भइहाल्ला र, कस्ता कस्ता मान्छे फेल हुन्छन्। ल जति कुरा आएर नि यस्तै हो, भरे छोरो आउँछ उसलाई सम्झाउँला। जाऊ त्यो कोदाली झिकेर लिएर जाऊ, मकै गोड्दै गर्छौँ। छोरी तिमी भात छिटो पकाऊ है, अरू गुन्नु साँधे हुन्छ है, तरकारी चाहिँदैन।
हुन्छ हुन्छ, म त्यो भाँडा भित्र लिएर गएर माझेर अनि पकाइहाल्छु नि त।
ल ल जाऊ तिमी जाऊ, कोदाली लिएर जाऊ।
ल ल ल ल छिटो गरेर पका, हामी बारीमा जान्छ।
ए साँच्ची अर्को कुकर छ क्यारे, पहिला म खानै बसाल्छु नि त, अनि आएर त्यो माझौँला।
हुन्छ, त्यो पनि हुन्छ।
ल ल ल जाऊ जाऊ जाऊ।
ल ल बसाल्नु ल।
सन्चै कोष भन्छ छोरी, सन्चै कोष कति नै आउँछ र, झिकेको एक वर्ष नि भएको छैन। तैपनि भोलि अफिसमा गएर हाकिमलाई भन्नुपर्दा अलिकति सन्चै कोष चाहियो हजुर भनेर। वर्षै पछि कति झिक्नु सन्चै कोष, कहिले के कहिले के, ऊ दुलो टाल्दा उता भत्किया टाल्दा मेरो जिन्दगी त त्यसै जाने भयो। ए लिएर आइनौ, ल्याउ न।
ल्याएँ ल्याएँ, हिँड्नु।
ल ल आऊ है, म जाँदै गर्छु।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिन ल। ल ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी मम्मी
किन के भयो?
काम तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु त बहिनी।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर यसलाई खाउँला नि है त।
ए गइहाल्ने।
नमस्कार।
हस्।
बुढो हड्डीले एउटा छोराको बिहे गर्नु पाए नि अलिक सुख हुन्थ्यो। एउटा घरबाट कुरा आए पनि कहाँ हरायो हरायो।
किन हराउँदैन त? कुरा नहराउन तेरो छोरो गतिलो हुनु पर्यो नि।
होइन, के गर्यो मेरो छोराले? एउटा भएको छोरालाई नै देखिसहनुहुन्न।
के गर्यो कसो गर्यो त्यहाँ बसेर कुरा गरौँला, यहाँ धारामा बसेर किन कुरा गर्ने? ल हिँड उतै। भएको एउटा छोरो पनि यसले खत्तमै पारेर बिगार्ने भएछ मलाई ढाँटी ढाँटीकन।
के गर्यो छोराले भन्नुहोस्?
के गर्यो छोराले?
तपाईँहरू के खाने हो?
अब हिजो अस्ति हामीले अब के खाने गरेको छ तपाईँलाई थाहा भयो, छँदैछ ल्याइदिनु न भयो भने त्यही त हो नि, सधैँ खाने।
हिजो अस्तिकै लिएर आउने, नरम ल्याउँ कि कडा ल्याउँ?
ए कडा ल्याउनु, नरम ल्याएर के गर्ने यहाँ? खाइसकेपछि कडै खाने हो नि।
त परिगयो त, भर्तीमा आएपछि के गर्ने?
अनि त्यसमा सितन के खाने यार?
ए ल यसको चुज गर आज।
सितन चाहिँ के छ भने?
कुखुराको मासु छ, छोइला छ, कचैला छ, अन्डा छ, चना छ।
के खान्छ चाहिँ भन
साउनी यहाँ नि हाल्नु।
भन्न भन्, तिमीहरू जे खान्छ म त्यही खान्छु केटा।
ल। 2 प्लेट मासु ल्याइदिनु खसीको होइन, अनि 2 प्लेट छोइला ल्याइदिनु है, हुन्छ होइन त?
हजुर हस्।
हुन्छ।
तिमीहरू जे खुवाउँछ त्यही खान्छु केटा हो म। ल
ए तपाईँ कस्तो यार, नझोक्रा न, यदि खाँदैन झोक्राउनु पर्छ, अरू थपौँला भन्ने कत्रो आफूलाई उयो छ।
होइन त आज केटी हेरेर भन्थिस्, केटी त के च्वाखै त होला नि होइन?
चुवाक छ नि यार, केटी त चुवाक छ।
चुवाक छ कि फुवाक छ, अब हामीलाई लगिनस्
लाने बेला आउँछ नि, बिहेमा लैजाला नि तँलाई झ्याप्प लाएर, चिन्ता नगर न।
लान्छस् कि हेर तैँले?
लान्छु साँच्ची।
साँच्ची खाएको बेलामा मात्रै भनेको त होइन।
होइन कहाँ खाएको, अलिअलि मात्रै लागेको छ, झ्याप छैन।
हो नि ए
नानी के गर्दै हुनुहुन्छ?
ए भाउजू आइपुग्नु भयो, म उहाँहरूको लागि सितान बनाएर बसिरहेको कि।
ए हो र?
हो भाउजू, ल भाउजू तपाईँ आफै गर्नु, मलाई चाहिँ साथीले कुरिरहेको छ, ढिलो भयो म जान्छु।
हुन्छ नानी।
हस्।
यसो पनि भएन, ढिला भइसक्यो।
ए हुँदैछ हुँदैछ।
अनि किन टोलाइरहनु भएको भन्नुहोस् न, किन कुरा घुमाइरहनुहुन्छ? कुनै आमाले आफ्नो छोरालाई बिग्रियोस् नासियोस् भन्छन् त?
बिग्रोस् नसोस् नभने भए किन छोराको केयर गरिनस्?
होइन, मैले के गर्न पर्यो? होइन, त्यो बालखा बच्चा हो र त्यसको पछि लाएर हिँड्नलाई? अनि कहिले कलेज जान्छु भन्छ, कहिले ट्युसन जान्छु भन्छ, कहिले साथीकोमा जान्छु भन्छ। मैले घरको काम भ्याउँ कि म त्यसको पछि लाएर हिँडौँ त? तपाईँको पनि त छोरा हो नि, तपाईँले सम्झाउनु हुँदैन?
पढ्न गयो माने, साथी भेट्न गयो माने, बेलुका त घरमा आउँदो हो नि छोरो। आमा भएर छोरा कुन अवस्थामा आउँछ त्यति पनि ख्याल नगर्ने।
अनि के गरौँ त मैले?
के गर्ने? ल हिँड, तेरो छोरा कुन अवस्थामा छ म देखाउँछु तँलाई, ल हिँड। मैले विदेशमा गएर कमाएर ल्याएको पैसा तेरो आमा छोरा भएर यहाँ सिद्ध्याउने। मेरो जिउ ज्यान घाम पानी दिन रात केही नभनिकन कमाएर ल्याएको पैसा तेरो आमा छोरा भएर सिद्ध्याउने। ल हेर तेरो छोराको चर्तीकला।
हाम्रो छोरा होइन होला क्या, उस्तै लागे पनि हुनसक्छ नि।
ए मेरो विश्वास लागेन तँलाई? ल हिँड, म देखाउँछु। ल हेर, मेरो दुईटा आँखाले नदेखेको तेरो चार आँखाले छर्लङ्ग हेरेस्, देखिस् होला नि छोरा?
अब यसको बाउले थाहा पायो खत्तमै भयो नि। अब यसको बाउको हातको कुटाइ खानुभन्दा बरु म नै यसलाई ठिक पार्छु।
देखिनस् छोराको चर्तीकला? यसले त आज त अरू साथी रहेछन्, त्यही केटीको बाउसँग बसेर खान्छ रे दारू। तँलाई त्यहाँबाट आउँछ त्यो केटीको घरको कुरा?
ए यसको चर्तीकाला त यस्तो पो रहेछ। ओह, यसलाई म ठिक पार्छु, मलाई झुक्कै झुक्कै म छोड्दिनँ। होइन है साउनी, तपाईँ के हो दिउँसो दिउँसो यता खलिला केटाहरूलाई रक्सी खुवाएर राख्नुहुन्छ तपाईँ? हँ, तपाईँलाई लाज लाग्दैन अलिकति यस्तो बच्चाहरूलाई रक्सी खुवाएर राख्नलाई?
होइन, तपाईँ मसँग किन कराउनुहुन्छ? तपाईँको छोरालाई मैले घरमा बोलाउनु गएको होइन, मेरो त व्यापार हो, गर्न परिहाल्यो।
अहिले किन साउनीलाई कराउँछस्? कराउनु छ त आफ्नो छोरालाई करा न। अघिसम्म त मेरो छोरा जाँड खाँदैन, रक्सी खाँदैन, राम्रो सज्जन भन्थिस् त, अहिले आएर साउनीलाई कराउन थालिस्।
आफ्नो छोरालाई भन्, के भन्नु छ के गर्नु छ आफ्नो छोरालाई भन्।
छोड्नुहोस्, यसले नदिएको भए मेरो छोराले कसरी खान्थ्यो? यसले दिएकी भर त मेरो छोराले खायो नि।
चुप, उसलाई साउनले किन भन्छस्? जे भन्नु छ आफ्नो छोरालाई भन्। ओए अझै पनि उठ्दैनस् त, उठ। देखिस्, तेरो छोरा बोलाउँदाखेरि झ्यालबाट हाम फालेर भाग्यो। तेरो छोराको चड्डी कला राम्रो भएको भए या झ्यालबाट फालेर भाग्थ्यो? किन साउन्डलाई कराएर बस्थ्यस्? हिँड घरमा, तेरो छोरालाई भाग्य कारवाही गर्नुपर्छ आज। कता मऱ्यो तेरो छोरा?
तपाईँ र म सँगै निस्किए होइन, कताको कताको। अब
भरे त घरमा आउला नि, भरे घरमा आएपछि तेरो छोरालाई पूजा गर्छु, यदि घरमा आएन भने तेरो पूजा गर्छु म। ल हिँड घर जाउँ, बाटोमा के गराएर बस्नु तँलाई मैले जानेको छु।
आज त यस्तो मजाले खाइराखेको थियो, खाएको पनि के खाएको नखाएको त्यति किरकिरा भयो यार।
हो यार, कस्तो नमजा भयो यार, खाना खाँदै यस्तो भइदियो। तँलाई म जति छ त्यति खाइदिउँ।
ल ल ल ल ल, सरसर पारौँ ल, हिँडिहालौँ ल।
ल।
होइन, यत्रो खाएको पैसा चाहिँ कसले दिन्छ?
अब के गर्नु, तिर्ने मान्छे गइहाल्यो, भोलि पर्सि आउँदाखेरि उसैसँग माग्नु।
कस्ता कस्ता मान्छेहरू आउँछ पसलमा पनि।
होइन है दाइ भाउजू परेवाको जोडी जस्तो लठरिँदै कता गएर आउनुभयो? छोराको बिहे भनेको होइन, बिहे भोज कहिले खाउनुहुन्छ?
खायो नि बिहे भोज।
खाल्यौ नि नानी बेभोज, आँगनमा जग्गा गाडेको दिन, बाजा बजेको दिन तिमीलाई म निमन्त्रणा पठाउँला। बरु नाम के हो भन न, म कण्ठ गरेर राख्छु। ए कण्ठ गरेर राखेस् है यिनका नाम, भन नाम के हो? कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने।
के भएको होला यिनीहरूको बुढाबुढीहरू? के राम्रो कुरा गर्दा पनि नराम्रो सुन्ने, कति न उनीहरूको छोराको मात्रै बेभोज खाने जस्तो, अरूको चाहिँ बिहे नै नहुने जस्तो।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल जाउँ।
ल जाउँ जाउँ ल।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी, मम्मी।
किन के भयो? तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु त
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर यसलाई खाउला नि है त।
ए गइहाल्ने।
नमस्कार। हस्।